यो एरिया चाहिँ खोकनाको एरिया रहेको छ। यतापट्टिको यो पुरै फास्ट ट्र्याकको बस पार्क बनाउने भनेर क्षेत्रहरू छुट्याइएको छ। तर अनि यो क्षेत्रमा जानको लागि चाहिँ तपाईँहरू उता ललितपुरबाट पनि आउन सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ दक्षिणकाली मन्दिरको ठ्याक्कै तलपट्टि चाहिँ त्यहाँनिर झुलुङ्गे पुल निर्माण गरिँदै रहेछ। यो एरिया चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी चोभारमा आइसकेका छौँ, जहाँनिर मञ्जुश्री गल्छी रहेको छ, जहाँनिर फास्ट ट्र्याक जाने बाटो रहेको छ अनि फास्ट ट्र्याकको सिमाना पनि रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा कुन कुन बाटोबाट जान सकिन्छ, जुन स्टार्टिङ बिन्दु रहेको छ, सँगसँगै हामी चोभारदेखि लिएर रामचन्द्र भन्ज्याङसम्मको जुन बाटो रहेको छ, दक्षिणकाली-कुलेखानी बाटो, हामी त्यसको पनि अपडेटहरू दिनेछौँ। के कस्तो बाटो रहेको छ, कतिको सहज बाटो रहेको छ, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि सँगसँगै जुन फास्ट ट्र्याक रहेको छ, त्यो फास्ट ट्र्याकमा कहाँ कहाँबाट छिर्न सकिन्छ, कुन कुन ठाउँबाट बाटो गएको छ फास्ट ट्र्याकमा भनेर त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। विदेशबाट छोडेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। आशा छ सबैजनालाई सन्चै होला भनेर। पहिला सुरुमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। जुन तरिकाले माया प्रदान गरिराख्नु भएको छ, जुन तरिकाले मेरो भिडियोहरू हेरेर यत्तिको माया दिइराख्नु भएको छ, त्यसको लागि एक अनगिन्ती धन्यवाद दिन चाहन्छु। आजको दिनमा चाहिँ हामी अहिले चोभारमा आइसकेका छौँ। चोभारको जुन मञ्जुश्री गल्छी रहेको छ, त्यो स्थानमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको बाटो कुन बाटो जानेछ, जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ, त्यो स्टार्टिङ बिन्दुमा कहाँबाट जान्छ अनि सँगसँगै ठाउँ ठाउँबाट फास्ट ट्र्याकमा छिर्ने बाटो कहाँ कहाँ छ, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी चोभारमा आइसकेका छौँ। यो चाहिँ चोभार गल्छी रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ, यो जुन नदी देखिराख्नु भएको छ, यो चाहिँ काठमाडौँ उपत्यकाको जति पनि पानीहरू रहेका छन्, जस्तै खोला, नाला, अनि त्यसपछि ताल, तलाउ, जति पनि पानी रहेका छन्, सबै पानीहरू यही बागमती नदी मार्फत निकास हुने गर्दछ, अर्थात् काठमाडौँबाट बाहिर जाने गर्दछ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो यसरी बगिरहेको छ। अहिले हालको लागि चाहिँ अति नै गनाउने प्रदूषित पानी रहेको छ, किनभने काठमाडौँको जति पनि पानी रहेका छन्, त्यहाँनिर ढल बग्नेदेखि लिएर जति पनि पानी रहेका छन्, सबै यही मार्फत बग्ने गर्दछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, जुन मैले अघि पनि भने, हामी जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक कुन बाटो जान सकिन्छ, कसरी जान सकिन्छ, मैले अघि पनि भने। जुन फास्ट ट्र्याक मैले भने, फास्ट ट्र्याकको बाटो चाहिँ यही रहेको छ है। पहिला चाहिँ यहीँबाट स्टार्टिङ भनेर भनिएको थियो, पछि बस पार्क चाहिँ यहाँ यता तलपट्टि राखिएको छ। अझै त्यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन। बस यहाँनिर चाहिँ यसरी पोलहरू हालिएको छ। जुन यो पोलहरू देखिराख्नु भएको छ, यो सबै फास्ट ट्र्याकको पोलहरू रहेका छन्। यही बाटो हुँदै जानुभयो भने ठ्याक्कै स्टार्टिङ बिन्दुमा तपाईँहरू पुग्न सक्नुहुन्छ। जुन श्री कालीमाई मन्दिर रहेको छ, श्री काली मन्दिर, जुन तलपट्टि सिकाली मन्दिर रहेको छ, सिकाली मन्दिरको अलिकता तलपट्टि चाहिँ त्यहाँनिर फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु राखिएको छ। अर्थात् त्यहाँनिर बस पार्क बनाउने भनेर पुरै फाटै छुट्याइएको छ, तर त्यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी मान्छे गइरहेको अवस्था देख्न सक्नुहुन्छ। यही बाटो रहेको छ। यही बाटो हुँदै हुँदै तपाईँहरू जानुभयो भने त्यहाँनिर चाहिँ तलपट्टि स्टार्टिङ बिन्दु रहेको छ, जुन बस पार्क बनाउनको लागि भने ठुलो फाँट छुट्याइएको छ। अनि त्यसैको अगाडिपट्टि आर्मी ब्यारेक रहेको छ। अनि यो गल्छी हेर्न सक्नुहुन्छ, यो चाहिँ मञ्जुश्री गल्छी रहेको छ। हामी परपूर्वकालदेखि नै किताबमा पढ्दै आइरहेका छौँ। जुन चोभारको गल्छी रहेको छ, जुन काठमाडौँ उपत्यकाको जति पनि पानी बग्ने ठाउँ रहेको छ, त्यो ठाउँलाई चाहिँ परपूर्वकालमा मञ्जुश्रीले आफ्नो खड्गले काटेर यो क्षेत्रलाई गल्छी बनाएका थिए भने यही गल्छी मार्फत काठमाडौँमा जति पनि जमेको पानीहरू थियो, त्यो पानीलाई चाहिँ यहाँबाट निकास गराएका थिए, अर्थात् बाहिर पठाएका थिए। अनि त्यो काठमाडौँ क्षेत्रलाई चाहिँ काठमाडौँ उपत्यकालाई बस्न लायक, मान्छेहरू बस्न लायक बनाइदिएका थिए। अनि अहिले मान्छेहरू त्यहाँ बसोबास गर्दछन्। हामी पुरा परपूर्वकालदेखि नै पढ्दै आइरहेका छौँ। त्यो क्षेत्र भनेको यही नै रहेको छ। मञ्जुश्रीले आफ्नो खड्गले काटेर यसरी गल्छी बनाएका थिए र काठमाडौँ उपत्यकाको जति पनि पानी रहेको थियो त्यो सबै निकास गरेर यही गल्छी मार्फत काठमाडौँबाट बाहिर निकास गराएका थिए काठमाडौँ उपत्यकाबाट। अनि त्यसपछि यतापट्टि अघि मैले भनि नै हालेँ, यही बाटो हुँदै तपाईँहरू फास्ट ट्र्याकसम्म पुग्न सक्नुहुन्छ, अर्थात् यही बाटो हुँदै तपाईँहरू स्टार्टिङ बिन्दुसम्म पुग्न सक्नुहुन्छ। तर पहिला सुरुमा चाहिँ यहीँनिर स्टार्टिङ बिन्दु भनेर भनिएको थियो, जुन पहिला सुरुको डिस्टेन्स अनुसार चाहिँ 72 पोइन्ट कति समथिङ किलोमिटर रहेको थियो भने त्यसलाई घटाएर अहिले 70.977 किलोमिटर भनेर भनिएको छ। अनि यहाँनिर बोर्ड हेर्न सक्नुहुन्छ, काठमाडौँ निजगढ द्रुत मार्ग भनेर लेखिएको छ, यही नै रहेको छ। काठमाडौँ निजगढ द्रुत मार्ग यहीँबाट सुरु हुन्छ भनेर लेखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना भनेर लेखिएको छ। अनि तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई अलिकता नजिक गरेर देखाउँछु। यो 72.5 प्लस 1.222 किलोमिटर भनेर लेखिएको छ। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू फास्ट ट्र्याकको बाटो। यहीँ जुन यो चोभारको पुल रहेको छ बागमती नदीमाथि, त्यही पुल नजिकैबाट यसरी फास्ट ट्र्याकमा बाटो यही बाटो हुँदै जान्छ। यो इनकेस यहाँ यो जुन स्टार्टिङ बिन्दु रहेको छ त्यहाँनिर बनाउन सुरु गर्यो भने यो बाटो चाहिँ 4 लेनको बाटो बन्नेछ, जुन यो बागमतीको किनारै किनार तलपट्टि जानेछ। यो सबै फास्ट ट्र्याकको लागि भने पोलहरू, जुन बत्तीका पोलहरू हुन्छन् त्यो पोलहरू पुरै गाडिसकेको अवस्था रहेको छ, तर यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन। अर्थात् त्यहाँनिर चाहिँ खोकना साइड एरियामा चाहिँ निकै नै ठुलो विवाद भएको कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू गर्न सकिएको छैन, ठेक्कापट्टा लाउन सकिएको छैन। त्यही भएको कारणले गर्दा अहिले त्यहाँनिर चाहिँ 0% कामहरू भएका छन्, अर्थात् कामै छैन, काम भएकै छैन भने पनि हुन्छ 0% भन्ने बित्तिकै। जुन पहिला सुरुमा आर्मीले ट्र्याकहरू खोल्ने काम गरेको थियो त्यही नै रहेको छ, त्यसपछि केही पनि त्यहाँनिर कामहरू गरिएको छैन। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि पनि बढाउनेछौँ, अगाडिपट्टि पनि लिएर जानेछौँ। हामी यो बाटो हुँदै दक्षिणकाली हुँदै तल रामचन्द्र भन्ज्याङसम्म पुग्नेछौँ। रामचन्द्र भन्ज्याङसम्म पुगेर तपाईँहरूलाई त्यहाँसम्म के छ कस्तो छ, जुन फास्ट ट्र्याकमा बाटोहरू छिर्ने बाटोहरू रहेका छन् त्यो पनि हामी देखाउँदै जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै चोभार गल्छीमा आएर बसिरहेको छौँ भने अब हामी यो चोभार गल्छीबाट हिँड्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी यो ठाउँबाट लाग्दैछौँ भने जुन फास्ट ट्र्याकको बाटो रहेको छ, फास्ट ट्र्याकको बाटो तपाईँहरू त्यहाँबाट यसरी तल झर्नु भने त्यहाँबाट यो बागमतीको किनारै किनार तल जानु भने एउटा ठुलो फाँट आउँछ। त्यो फाँट नै फास्ट ट्र्याकको बस पार्क बनाउने भनेर एरिया छुट्याइएको छ, तर त्यहाँनिर चाहिँ कामहरू चल्न सकेका छैनन्, ठेक्कापट्टा लाउन सकिएको छैन। अर्थात् त्यहाँनिर चाहिँ खोकना साइडमा चाहिँ ठुलो त्यहाँनिर चाहिँ बासिन्दाहरूको विरोध चलेका कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाउन सकिएको छैन। अब बन्ने नबन्ने ठ्याक्कै निश्चित हुन सकेको छैन। त्यसको विकल्पमा उता डुकुछापहरूमा अनि त्यसपछि के अरे डुकुछापमा फर्सीडोलमा त्यहाँनिर चाहिँ विकल्प खोजिँदैछ। अब हेरौँ आउने समयमा बन्छ बन्दैन, त्यो आउने समयले नै बताउनेछ। अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। अहिले ठ्याक्कै हामी चोभार गल्छीमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ चोभारमा बनेको बागमती नदीमाथि बनेको चोभार पुल रहेको छ, अर्थात् बागमती पुल भन्ने पनि हुन्छ। अनि हामी यहाँबाट लाग्दैछौँ। यहाँनिर चाहिँ एउटा जलविनायक मन्दिर पनि रहेको छ। अनि यो यहाँ आइसकेपछि तपाईँहरू लेफ्टपट्टि जानुभयो भने बल्खु निस्कन सक्नुहुन्छ भने राइटपट्टि जानुभयो भने दक्षिणकाली बाटो जान्छ। हामी दक्षिणकालीतिर जाने बाटो लाग्छौँ। यहाँनिर चाहिँ अहिले पुल बनाउने कामहरू चलिरहेको छ, अर्थात् यहाँ पनि बाटो अलिकता फराकिलो बनाउने कामहरू चलिरहेको छ। अनि यो जुन देखिराख्नु भएको छ चोभार सुक्खा बन्दरगाह, यहाँनिर चाहिँ यति धेरै गाडीहरू रहेका छन्, यति धेरै गाडीहरू रहेका छन्, तपाईँहरू जति पनि गाडीहरू चढ्नुहुन्छ यहीँबाट लिएर जाने गर्दछन्।
यहाँ चाहिँ गाडीहरू राख्ने ठाउँ रहेको छ। अलिकता हावाले माइकमा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। मैले सकभर स्यासु नआओस्, क्लियर भोइस आओस् भनेर मैले खोजिरहेको छु, तर त्यो चाहिँ एक्ज्याक्ट प्रदान गर्न सकिरहेको छैन तपाईँहरूको माझमा। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडीहरू, नयाँ नयाँ गाडीहरू आएर बसिरहेको छ। पुरै न्यू ब्रान्ड गाडीहरू, यो सबै नयाँ गाडीहरू हुन्, यो सबै इलेक्ट्रिक गाडीहरू हुन् है। इलेक्ट्रिक गाडीहरू यसरी बसिरहेका छन्। हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ, के छ कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ त्यो क्षेत्र, त्यो बाटो। अब यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो चाहिँ मैले के हो बुझ्न सकेन, एक्ज्याक्ट के चाहिँ बन्दैछ यहाँनिर, के चाहिँ बनाउँदैछ भने एक्ज्याक्ट मैले बुझ्न सकिनँ। कसैलाई थाहा छ भने कमेन्ट मार्फत भनिदिनु होला। अहिले हामी चोभारको भुटखेलभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। यो लप्सी भन्ने क्षेत्रमा आइसकेका छौँ, लप्सी दाना भनेर क्षेत्र। अनि यहाँनिर तलपट्टि जुन पारिपट्टिको एरिया देखिराख्नु भएको छ, फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनेको यही नै रहेको छ। तपाईँहरूलाई म जुम मार्फत पनि देखाइदिनेछु। यो एरिया चाहिँ खोकनाको एरिया रहेको छ। यतापट्टिको यो पुरै फास्ट ट्र्याकको बस पार्क बनाउने भनेर क्षेत्रहरू छुट्याइएको छ, तर यहाँनिर चाहिँ कामहरू चल्न सकेको छैन। पुरै त्यहाँनिर चाहिँ गाईबस्तु चराउनको लागि चौर बनेको छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, यी गाईबस्तुहरू चरिरहेका छन् भने यहाँनिर चाहिँ आर्मी क्याम्प रहेको छ। यो फास्ट ट्र्याकको लागि भनेर त्यहाँनिर राखिएको छ। अनि यो क्षेत्रमा चाहिँ पुरै फास्ट ट्र्याकको लागि भनेर बस पार्क बनाउनु भनेर क्षेत्र छुट्याइएको छ, तर त्यहाँनिर चाहिँ कामहरू चल्न सकेको छैन, ठेक्कापट्टा लाउन सकिएको छैन। तपाईँहरू आफै पनि अनुमान लाउन सक्नुहुन्छ। फास्ट ट्र्याकको चाहिँ यही नै रहेको छ स्टार्टिङ बिन्दु, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी उताबाट स्टार्ट गरेको थियौँ भने अहिले यहाँनिर आइपुगेका छौँ। तलपट्टि बागमती नदी रहेको छ भने पारिपट्टि चाहिँ यो ललितपुरको खोकना रहेको छ, जुन टेल गाउँको नामले पनि चिनिन्छ। अब हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई मैले देखाइ नै हालेँ स्टार्टिङ बिन्दु कस्तो छ, के छ, त्यहाँनिर के छ, के चल्दैछ भनेर मैले देखाइ नै हालेँ। यही नै रहेको छ स्टार्टिङ बिन्दु फास्ट ट्र्याकको भने अब हामी अगाडिपट्टि बढ्नेछौँ। अझ यहाँबाट क्लियर देखिन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु यही नै रहेको छ। अब हामी यताबाट दक्षिणकाली जाने बाटो जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ तौदहा लाग्छौँ, अर्थात् यो एरियालाई चाहिँ तौदाहाको नामले चिनिन्छ। यहाँ चाहिँ नाग पोखरी रहेको छ, जहाँनिर नाग देवता स्थान पनि रहेको छ। त्यहाँनिर चाहिँ नाग बस्नुहुन्छ, नागको दरबार पनि रहेको छ भनेर पनि किंवदन्तीहरूमा हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ कहानीहरू। यही नै रहेको छ पोखरी, नाग पोखरी हो यो चाहिँ तौदाहाको। यहाँ चाहिँ ठाउँ ठाउँमा जानलाई यसरी बनाएछ। यहाँ यो तौदाहामा चाहिँ एउटा कर्कटक नाग राजा बस्नुहुन्छ अरे, उहाँको महलै छ अरे कि भित्रपट्टि। हामीले किंवदन्तीहरूमा पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। अब बिस्तारै हामी यो कीर्तिपुर नगरपालिकालाई छोड्ने प्रयास गर्दैछौँ अनि दक्षिणकाली नगरपालिकालाई समाउने प्रयास गरिरहेका छौँ। अलिकति हावा लगाइरहेको छ, हावाको कारणले गर्दा माइकमा स्यास्या आवाज आइरहेको होला। यहाँनिर चाहिँ कीर्तिपुर र दक्षिणकाली नगरपालिकाको सिमाना रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो गेट।
अब हामी यहाँबाट दक्षिणकाली नगरपालिका प्रवेश गर्दछौँ। यो चाहिँ दक्षिणकाली नगरपालिका रहेको छ। यो चाहिँ सानो बजार छ, के अरे सानो बजार हो। यो एरियालाई चाहिँ खहरेको नामले चिनिन्छ है, किनभने पानी पर्ने सिजनमा चाहिँ जहाँबाट पनि खहरे खोला बग्दिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ खहरेको नामले चिनिन्छ यो ठाउँलाई चाहिँ। जे होस्, दक्षिणकाली-कुलेखानी बाटो जुन रहेको छ यो बाटो चाहिँ अलिकति सहज छ, किनभने पुरै कालोपत्रे गरिएको छ। अहिले हामी हात्तीवनतिर जाँदैछौँ, 1 किलोमिटर पर रहेको छ हात्तीवन क्षेत्र। अनि अलिकता नजिक हेटौडाको अलिकता नजिकको बाटो पनि यही रहेको छ। हुन त उता ललितपुरको बाटो पनि जान सकिन्छ, जुन कान्ति लोकपथ रहेको छ त्यो बाटो पनि निकै नै नजिकको बाटो रहेको छ हेटौडाको। त्योभन्दा अलिकति टाढाको बाटो भनेको यो रहेको छ। अहिले कान्ति लोकपथ निर्माण गरिँदैछ, अर्थात् मर्मत सम्भार गरिँदैछ। त्यही भएको कारणले गर्दा प्रायःजसो हेटौडाको लागि भनेर गाडीहरू जति पनि छुट्छन् वीरगन्जको लागि भनेर यही बाटो हुँदै जानुहुन्छ। हामी तपाईँहरूलाई दक्षिणकाली हाइवे देखाइरहेको छौँ, अर्थात् यो चाहिँ यहाँ यो बाटो हुँदै जानुभयो भने दक्षिणकाली ठ्याक्कै पुग्न सक्नुहुन्छ। अनि दक्षिणकाली हुँदै जानुभयो भने तपाईँहरू कुलेखानी, हेटौडा, वीरगन्जसम्म पुग्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ माथि अगाडिपट्टि चाहिँ त्यहाँनिर सिकाली मन्दिर रहेको छ, जहाँनिर खोकनामा फास्ट्यागमा विवाद चलेको भनेर भनिएको थियो, त्यही नै एरिया रहेको छ। अर्थात् त्यही बाटो हुँदै फास्ट्याग जाने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ पुरै कामहरू रोकिएका छन्। त्यहाँनिरबाट चाहिँ बाटोहरू लान पाइँदैन भनेर कामहरू चल्न दिइएको छैन। अब इनकेस त्यताबाट भएन भने यतापट्टि पारिपट्टिबाट बाटो लग्दा पनि केही फरक पर्थेन फास्ट्यागको, मेरो भनाइ हो। तर के छ भने तलैबाट बाटोहरू रोकिएको छ। अनि अघि मैले देखाउन बिर्सेछु, जुन यो तलपट्टिको बाटो रहेको छ, यहीँबाट तपाईँहरू जानुभयो भने ठ्याक्कै यता तलपट्टि दक्षिणकाली वडा नम्बर 2 मा तपाईँहरू निस्किन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ फास्ट्याग तपाईँहरू ठ्याक्कै भेट्न सक्नुहुन्छ। यो बाटो हुँदै यहाँबाट पनि फास्ट्यागलाई बाटोले छुन्छ, अर्थात् यहाँबाट पनि जानु भने ठ्याक्कै तपाईँहरूले फास्ट्याग भेट्न सक्नुहुन्छ, जुन बैरीफाँट एरिया रहेको छ। बैरीफाँट र के भन्छ अरे ठ्याक्कै त्यसको नाम मैले के अरे मेरो मुखमा आउन सकेन। अनि यो जुन दक्षिणकाली रोड रहेको छ, दक्षिणकाली हेटौडा अर्थात् दक्षिणकाली-कुलेखानी रोड रहेको छ। यो रोड चाहिँ यस्तो किसिमको रहेको छ है। हुन चाहिँ यो रोड चाहिँ 2 लेनको रोड रहेको छ, अझै बढाउने प्रयास त गरिएको छ, अलिकता फराकिलो बनाउने प्रयास गरिएको छ, किनभने अलिकता साँघुरो बाटो छ। माफ पाउँ होला, मैले डबल डबल बोलिरहेको छु। अनि यो बाटो हिँड्दै हुनुहुन्छ भने धेरै स्पिडमा पनि नगुडाउनु होला, किनभने यहाँनिर चाहिँ चेकिङ हुन्छ। यहाँ ठाउँ ठाउँमा चाहिँ स्पिड चेकिङ गरिन्छ। तपाईँहरू यति स्पिडमा जाँदै हुनुहुन्छ भने अलिकता टेकिए भएर चलाउनु होला, किनभने साँघुरो बाटो सँगसँगै चेकिङको एरिया पनि रहेको छ यो। तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ है फास्ट्यागमा, तर यहाँबाट चाहिँ अलिकता माथि निस्किन्छ, माथिबाट फेरि तल झर्नुपर्ने हुन्छ। अब हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 4 तिर प्रवेश गरिसकेका छौँ। यता माथिल्लो एरिया चाहिँ वडा नम्बर 4 रहेछ, तल्लो एरिया चाहिँ वडा नम्बर 1 हो कि 2 त्यस्तै समथिङ होला, मैले एक्ज्याक्ट भन्न सकिनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहेँ।
बाटो चाहिँ जे होस् एकदम राम्रो रहेको छ है दक्षिणकालीको बाटो। तपाईँहरू हेर्न सक्नुहुन्छ यति मजाको बाटो छ यो, पुरै कालो पत्रे गरिएको छ। कुनै कुनै ठाउँ मात्रै अलिकता बाटो बिग्रिएको छ भने, होइन भने सबैतिर यस्तै गरेर कालो पत्र गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ अहिले दक्षिणकालीको बाटो, जुन बाटो हुँदै जानुभयो भने तपाईँहरू हेटौडा वीरगञ्ज पनि निस्किन सक्नुहुन्छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ पारिपट्टि जुन एरिया फुलहरू फुलेका छन् तोरीका, त्यो चाहिँ खोकना क्षेत्र रहेको छ, जुन तोरीको टेल अर्थात् टेल गाउँ भनेर पनि चिनिन्छ। मेन गाउँ चाहिँ यतापट्टि रहेको छ, यता माथिपट्टि यो सबै तोरी रोप्ने क्षेत्र रहेको छ। अनि जुन फास्ट ट्र्याकको बाटो रहेको छ यता तलसम्म रहेको छ, जुन आर्मीद्वारा खोलिएको ट्र्याक रहेको छ। अब हामी बिस्तारै माथि बढ्दैछौँ। यो भन्ज्याङ भन्ने ठाउँतिर जाँदैछौँ। यहाँबाट लगभग लगभग 2 किलोमिटर जति होला भन्ज्याङ पुग्नलाई। हामी 5 मिनटमा पुग्छौँ होला त्यहाँनिर। बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो रहेको छ। अनि यताको एरियामा चाहिँ जताततै होटल लजहरू हामीले पाउन सक्छौँ। अनि माथि चाहिँ झन्डा पार्क रहेको छ, यहीँबाट जाने हो माथि झन्डा पार्कमा। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो एरिया रहेको छ। रमाइलो भन्दा पनि बाटो एकदम सुन्दर सफा क्लिन रहेको छ। त्यसपछि हामी भन्ज्याङतिर पुगिसकेका छौँ। भन्ज्याङ चाहिँ यही नै रहेको छ। यो पुरो एरिया भन्ज्याङको एरिया रहेको छ भने यो भन्ज्याङमा पुगिसकेपछि तलपट्टि एउटा भाइरल सस्पेन्सन ब्रिज रहेको छ, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ गएर मजाले रमाउन सक्नुहुन्छ, त्यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, फोटोसोटो खिच्न सक्नुहुन्छ त्यो सस्पेन्सन ब्रिजमा। त्यो चाहिँ विशेष गरेर पर्यटनको लागि भनेर त्यहाँनिर चाहिँ सस्पेन्सन ब्रिज बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ। हामी अहिले भन्ज्याङमा आइसकेका छौँ। यो चाहिँ भन्ज्याङ बजार रहेको छ। यो एरिया भन्ज्याङ बजार तपाईँहरू हेर्न सक्नुहुन्छ। जे होस् दक्षिणकाली रोड चाहिँ एकदम राम्रो रहेको छ, एकदम सहज बाटो बनाइएको छ। कुनै समय अगाडि चाहिँ यो बाटो हिँड्नलाई चाहिँ एकदम गाह्रो थियो। पछिल्लो समयमा यो बाटोलाई चाहिँ मर्मत सम्भार गरेर पुरै कालो पत्र गरिएको थियो भने लेन मार्किङ पनि गरिएको थियो। अहिले चाहिँ निकै नै सुन्दर र सफा क्लिन एकदम सहज बाटो बनेको छ यो। अनि सँगसँगै तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ तरकारीहरू एकदम फ्रेस तरकारीहरू पनि किन्न पाइन्छ। तपाईँहरू किनेर घरमा लगेर पकाएर खान सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर राखिएको रहेन रहेछ, होइन भने यहाँनिर चाहिँ एकदम फ्रेस तरकारीहरू राख्ने गरिन्छ, बेच्ने गरिन्छ। यहाँ मात्रै होइन कि तलपट्टि पनि एरिया रहेको छ, त्यहाँनिर पनि तरकारी सरकारी बेच्नको लागि टहरहरू बनाइएको छ, त्यहाँ पनि तरकारीहरू राखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी आफ्नो बारीमा जति पनि फलेका तरकारीहरू हुन्छन् त्यो तरकारीहरूलाई चाहिँ यहाँनिर राख्ने गरिन्छ। राम्रो कुरो हो, यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। चेकिङ गर्नुपर्छ, किनभने धेरै टाढा टाढाबाट मान्छेहरू आइरहेको हुन्छ, धेरै किसिमका मान्छेहरू आइरहेको हुन्छन्। अनि सँगसँगै त्यहाँनिर लाइसेन्स छ छैन, बिलबुक छ छैन थाहा हुँदैन। त्यही भएको कारणले गर्दा ठाउँ ठाउँमा यस्तो किसिमको चेक चाहिँ हुन्छ है। हामी भन्ज्याङभन्दा अलिकता माथिपट्टि आइसकेका छौँ। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ, सहज पनि रहेको छ। यो एरिया चाहिँ डोल्लु डल्लु भन्ने एरिया रहेको छ। माथिपट्टि चाहिँ पुरै डल्लुको गाउँ बस्ती रहेको छ। अब यहाँबाट चाहिँ लगभग लगभग 2 किलोमिटर पर फर्पिङ रहेको छ। हामी त्यतापट्टि बढ्दैछौँ। यो एरियामा चाहिँ कुनै समय अगाडि माथिबाट पहिरो गएको थियो, बाटो पुरै ब्लक भएको थियो भने फेरि त्यसलाई क्लियर गरेर, I mean त्यहाँबाट सबै माटोहरू हटाएर यहाँनिर फेरि कालोपत्रे गरिएको थियो। बाटोघाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी तपाईँलाई फर्पिङ कुलेखानी बाटो हिँडाइरहेका छौँ। अर्थात् यो चाहिँ दक्षिणकालीको रोड रहेको छ, दक्षिणकाली रोड। अहिले हामी सतीखेल भन्ने एरियामा आइसकेका छौँ। यो चाहिँ सतीखेल एरिया रहेको छ। सतीखेलमा पनि यस्तो मजाको बाटो रहेको छ। तपाईँहरू यहाँ हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ कति राम्रो, कति सहज तरिकाले बाटो यसरी निर्माण गरिएको छ। त्यसपछि यहाँनिर चाहिँ शेषनारायण रहेको छ मन्दिर। यहाँ पोखरी पनि रहेको छ, यहाँ गुफा पनि छ। यो चाहिँ शेषनारायण क्षेत्र रहेको छ। यो हेर्न सक्नुहुन्छ, यति मजाको बाटो रहेको छ। हामी अहिले शेषनारायण क्षेत्र हिँडिरहेका छौँ। अहिले हामी फर्पिङ क्षेत्रमा आइसकेका छौँ। फर्पिङमा हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ फुटबल खेल्ने ग्राउन्ड रहेको छ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुलिस चेकिङ हुँदै गर्दछ। बाहिरबाट आउने जाने गाडीहरूको लागि भनेर चेकिङ छुट्याइएको छ यो क्षेत्र। यो चाहिँ फर्पिङ चोक रहेको छ। यतापट्टि जानुभयो भने फर्पिङको गाउँघरहरू तपाईँहरू घुम्न पाउनुहुन्छ। अनि यो बाटो जानुभयो भने कुलेखानीतिर निस्किने बाटो रहेको छ, दक्षिणकाली निस्किने बाटो रहेको छ यो चाहिँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी अहिले कामहरू गरिँदैछ। यो चाहिँ फर्पिङ एरियामा अहिले त्यहाँनिर चाहिँ ढल अनि खानेपानी लगायतका विभिन्न किसिमका जति पनि कामहरू रहेका छन् त्यो कामहरू अगाडि बढाइएको छ। अनि कता बाटो पनि फराकिलो बनाउने काम अगाडि बढाइएको छ। हामी तपाईँहरूलाई फर्पिङको एरियामा घुमाइरहेका छौँ। यो चाहिँ फर्पिङको एरिया रहेको छ। अहिले चाहिँ हामी दक्षिणकाली एरियामा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गेट रहेको छ। तपाईँहरू यो माथिल्लो गेटबाट जानुभयो भने पनि तपाईँहरू उता तल फास्ट ट्र्याकमा भेट्न सक्नुहुन्छ। अनि तलपट्टि पनि एउटा बाटो रहेको छ, तपाईँहरूलाई म देखाउने छु, जुन दक्षिणकाली मन्दिरको ठ्याक्कै माथिल्लो एरिया रहेको छ। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ क्या बाटो। जे होस्, यो बाटो हिँड्नको लागि चाहिँ त्यति गाह्रो छैन, पुरै कालोपत्र गरिएको छ। एउटा उकालो र ओह्रालो भन्नु मात्रै हो, होइन भने बाटो चाहिँ निकै नै सहजी बनाइएको छ, सहजीकरण गरिएको छ। अनि यहाँबाट तपाईँहरू जानुभयो भने तपाईँहरू युटिकीतिर निस्किन सक्नुहुन्छ। युटिकी अनि सँगसँगै तलपट्टि चाहिँ मक्खु बेसी निस्किन सक्नुहुन्छ, जहाँनिर फास्ट ट्र्याकको कामहरू चलिरहेका छन्, जहाँनिर फास्ट ट्र्याकमा संरचनाहरू बनाइँदैछ, त्यो क्षेत्र रहेको छ। यो बाटो जानु भने युटिकी हुँदै मक्खु बेसी निस्किन सक्नुहुन्छ अनि फास्ट ट्र्याकसँग टच गर्न सक्नुहुन्छ, अर्थात् फास्ट ट्र्याकको मेन रोड तपाईँहरू छुन सक्नुहुन्छ। अब हामी तलपट्टि जाँदैछौँ, रामचन्द्र भन्ज्याङसम्म पुग्नेछौँ। के छ कस्तो छ बाटो, केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कालोपत्र गर्ने कार्यहरू भइरहेका थिए। आजसम्म आइपुग्दाखेरि चाहिँ के छ कस्तो छ, कालोपत्र गरिसकेको अवस्था छ कि के छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी दक्षिणकाली मन्दिर आइसकेका छौँ। यो चाहिँ दक्षिणकाली मन्दिर क्षेत्र रहेको छ। तलपट्टि चाहिँ दक्षिणकाली मन्दिर रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ जति पनि माथिबाट झरेका माटोहरू रहेका छन् त्यो माटोहरू चाहिँ निकाल्ने काम, सरसफाइ गर्ने कामहरू चलिरहेका छन्, किनभने अब चाहिँ बर्खा नजिकै आउँदैछ। बर्खाले वार्निङ दिइरहेछ म आउँदैछु है भनेर। त्यसको लागि चाहिँ पहिला सुरुमै त्यहाँनिर चाहिँ सरसफाइदेखि लिएर पहिरो जानेदेखि लिएर सबै रोकथामका व्यवस्थापन पहिल्यै गरिसक्नुपर्ने हुन्छ।
अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेको छ। दक्षिणकाली मन्दिर यतापट्टि यो क्षेत्र हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्र चाहिँ दक्षिणकाली मन्दिरको लागि भनेर यहाँनिर चाहिँ फुलसुल पाउने ठाउँ अनि प्रसादहरू पाउने ठाउँ रहेको छ, एरिया रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यहाँनिर मेन कुरो के छ भने यो ठाउँमा चाहिँ तपाईँहरूले पार्किङ गर्नु हो भने बाइकलाई 25 रुपियाँ अनि यहाँ गाडीलाई चाहिँ खै कति रुपियाँ थाहा भएन, बाइकलाई चाहिँ 25 रुपियाँ रहेको छ है। पहिला पहिला त झन् माथि गेटमै त्यहाँ छिर्नुभन्दा अगाडि नै टिकट लाग्ने गर्थ्यो क्या, टिकट लिएर आउनुपर्ने। तपाईँहरू जहाँसुकै जानुहोस् त्यहाँ रोक्थ्यो, 25 रुपियाँ निकाल्नुहोस् टिकट लिएर जानुहोस् भनेर पठाउँथ्यो क्या। अनि म एकचोटि त मलाई थाहा थिएन, एकचोटि चाहिँ मैले दिएको थिएँ, त्यसपछि थाहा पाएर त्यहाँ चाहिँ मैले दिँदै दिएन, किनभने म पार्किङ गर्ने भए पो पैसा दिनु भन्ने क्या। यो चाहिँ अलिकता उकालो बाटो रहेको छ, किनभने दक्षिणकाली मन्दिरबाट के अरे दक्षिणकाली मन्दिर अलिकता खाल्डोमा रहेको छ भने दुईतिरको बाटो जानको लागि चाहिँ माथि उकालो चढ्नुपर्ने हुन्छ। यो एरिया चाहिँ अलिकता नाजुक रहेको छ, किनभने माथिबाट भिरबाट पहिरो जाने क्षेत्र रहेको छ। बर्खाको टाइममा चाहिँ जहिले पनि माथिबाट माटो खसिरहेको हुन्छ क्या, त्यस्तो एरिया रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ यस्तो किसिमको। यहाँबाट फेरि कालोपत्रे सुरु भयो। अब हामी कालोपत्रे हुँदै जानेछौँ। अनि यहाँनिर चाहिँ अब के बन्दैछ भन्ने कुरा हो। जहाँसम्म लाग्छ यहाँबाट त पारी जानको लागि यहाँ रहेछ नि त, हामी यसो हेर्नेछौँ। यहाँ तलपट्टि चाहिँ दक्षिणकाली मन्दिरको ठ्याक्कै तलपट्टि चाहिँ त्यहाँनिर झुलुङ्गे पुल निर्माण गरिँदै रहेछ। अलिकता हेरेँ आएँ। अनि यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटोमा चाहिँ स्मार्ट लाइट हालिएको छ है। जुन यो तलपट्टि देखिराख्नु भएको छ, रातिको टाइममा चाहिँ पिलिक पिलिक बत्ती जुन बल्छ त्यो बत्ती चाहिँ स्मार्ट लाइट रहेको छ। यो दुईतिरको लाइनमा हालिएको रहेछ। अर्थात् रातिको समयमा आउँदाखेरि पनि मान्छेहरूलाई गाह्रो नहोस्, बाटोले गर्दाखेरि चाहिँ यताउति एक्सिडेन्ट नहोस् भन्नको लागि चाहिँ यो लाइट चाहिँ हालिएको छ। निकै नै राम्रो। यसरी नै बनाउनुपर्छ प्रत्येक ठाउँमा बाटोघाटो। तर यहाँनिर चाहिँ थुप्रै समय भइसक्यो यो क्षेत्रमा चाहिँ अहिलेसम्म बन्न सकेको छैन। अनि तपाईँहरू यहाँबाट जानुभयो भने यो बाटो हुँदै जानुभयो भने तलपट्टि फास्ट ट्र्याकमा पुग्न सक्नुहुन्छ। त्यसपछि यो बाटो हुँदै तल जानुभयो भने सिधै सिस्नेरी निस्किन्छ। सिस्नेरीबाट फेरि त्यो जुन कुलेखानी खोला रहेको छ, त्यो कुलेखानी खोलाको किनारै किनार दिलै दिल तपाईँहरू तल जानुभयो भने ठ्याक्कै फास्ट ट्र्याक भेट्न सक्नुहुन्छ। अब मेन कुरा के छ भन्दाखेरि दक्षिणकालीमा प्रायः जसो सबैतिर बाटोहरू कालोपत्रे गरिएको छ, तर यो बाटो चाहिँ वर्षौँदेखि अलपत्र रहिरहेको छ। होप गरौँ यहाँको जुन वडा रहेको छ, दक्षिणकाली नगरपालिका रहेको छन्, के अरे रहेको छ, सम्बन्धित निकायले ध्यान दिएर यो क्षेत्रलाई हेरुन्, किनभने यहाँको स्थानीयलाई पनि निकै नै समस्या पर्ने खालको बाटो रहेको छ। यो क्षेत्र धेरै धेरै डिस्ट्यान्सको अर्थात् धेरै लामो बाटो छैन यो बिग्रेको, बस यस्तै होला 300-400 मिटर पनि छ कि छैन भन्ने कुरा छ। अनि त्यसपछि यहाँ तल आइसकेपछि चाहिँ यो रङरोगन लेप्ने कामहरू भइरहेका छन्। यो जुन पोलहरू हालिएको छ त्यो पोलहरूमा चाहिँ स्ट्रिप लाइटहरू अर्थात् स्ट्रिप पेन्टहरू लाउने कामहरू चलिरहेको छ। सरी, माफ पाउला, मैले स्ट्रिप लाइट भने। यो हेर्न सक्नुहुन्छ, यसरी नै पेन्ट गर्दै तलपट्टि गइराख्नु भएको छ। बाटो चाहिँ जे होस् भन्नै पर्दैन, एकदम मजाको बाटो रहेको छ, सफा क्लिन कालोपत्रे घुमौरो बाटो रहेको छ क्या। यो बाटोमा बिग्रिएको भनेको त्यही अगाडि अघि म अघि भर्खरै मैले देखाएँ त्यो एरियामा मात्रै हो, अरू बाँकी भएको ठाउँ त सबै क्लिन बाटो रहेको छ, एकदम सफा बाटो रहेको छ क्या। यो हेर्नु न, यस्तो खालको बाटो छ, यस्तो मजाको बाटो छ। तपाईहरुलाई मजाले हामी घुम्न निस्क्यौँ भने आनन्दको बाटो रहेको छ क्या। अहिले चाहिँ हामी छैमाले एरियामा आइसकेका छौँ। यो चाहिँ छैमालेको एरिया रहेको छ। यो क्षेत्रमा चाहिँ नस्पति र अर्को के भन्छन्, मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ, निकै नै पाउने गर्दछ। अर्थात् यहाँनिर चाहिँ नस्पतिको बगानै रहेको छ। नस्पति यति फल्छ, यति फल्छ कि नस्पति फल्ने सिजनमा जताततै तपाईँहरू नस्पति देख्न सक्नुहुन्छ। त्यो एरिया रहेको छ यो छैमाले एरिया चाहिँ। बाटो चाहिँ निकै नै सफा क्लिन रहेको छ। अहिले ठाउँ ठाउँमा भन्दा पनि प्रत्येक एरियाहरूमा चाहिँ यस्तो खालको पोलहरू गाड्ने कामहरू चलिरहेको छ। अनि गाडिएको पोलहरूमा चाहिँ कलर लाउने कामहरू पनि चलिरहेका छन्। अनि छैमालेको यो जुन बाटो देखिराख्नु भएको छ, यहाँनिर चाहिँ गएको बर्खामा चाहिँ अलिकति भाँसिएको थियो भने अहिले आजसम्म आइपुग्दाखेरि चाहिँ निकै नै धेरै भाँसिसकेको अवस्था रहेको छ। अब यसको समाधान चाहिँ छिटोभन्दा छिटो गरिएन भने बर्खा आउँदैछ, बर्खाले पुरै यो एरिया बगाएर लिएर जानेछ। त्यसको लागि भनेर छिटोभन्दा छिटो तलबाट वाल उठाएर ल्याउनु पर्नेछ। अब यो चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ त्यहाँनिर निकायले यसको जाँच पडताल गरेर यो छिटोभन्दा छिटो निर्माण गरिदिउन् भनेर भन्न चाहन्छु, किनभने यसले ठुलो दुर्घटना पनि निम्ताउन सक्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, छैमालेको एरिया चाहिँ निकै नै सफा क्लिन रहेको छ। छैमाले ठुलो चौर भन्ने एरिया रहेछ। यहाँनिर चाहिँ लेन मार्किङ गरेर पनि निकै नै सफा क्लिन र सुन्दर बाटो देख्न हामी सक्छौँ। यो चाहिँ छैमालेको एरिया रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, छैमाले राम्चे एरिया रहेको छ यो चाहिँ। यो एरियामा पनि निकै नै सुन्दर तरिकाले बाटोघाटो निर्माण गरिएको छ। हुन त यो एउटा हाइवे हो, दक्षिणकाली फर्पिङ भनेर पनि चिनिन्छ अथवा फर्पिङ कुलेखानी रोड भनेर पनि चिनिन्छ यो बाटोलाई। मेन भनेको यो बाटोलाई चाहिँ फर्पिङ कुलेखानी भनेर चिनिन्छ। अनि यो हेर्न सक्नुहुन्छ, सबै यो हेटौँडातिरबाट गाडीहरू आइरहेका छन्। अर्थात् यो चाहिँ सिराहा, सप्तरी, वीरगञ्ज त्यतापट्टिबाट पनि गाडीहरू आउने गर्दछन्। हेटौँडाबाट मात्रै नभएर त्यताको साइडबाट पनि आउने गर्दछन्। यो एरिया छैमाले भन्दा अलिकता माथिपट्टिको जुन बाटो रहेको छ, यो एरियामा चाहिँ यो खण्डमा बाटो पहिला जस्तो थियो त्यस्तै छ। यहाँनिर चाहिँ अझै राम्रोसँग बनाइएको छैन। त्यसपछि त्यहाँ माथिबाट फेरि कालो पत्रे गरिएको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ अहिले जुन उताबाट पहिरो आउने क्षेत्र थियो, त्यो पहिरो आउने क्षेत्रलाई चाहिँ रोकथाम गर्ने कार्यहरू गरिएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट जस्तै गरेर एउटा पुल निर्माण गरिएको छ। अनि यो खरे खोला हेर्न सक्नुहुन्छ। खरे खोला चाहिँ उता माथिबाट बग्ने गर्दछ बर्खाको टाइममा। यसले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ ठुलै समस्या दिन सक्छ भन्दा पनि यहाँ बाटोमा हिँड्ने जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै ठुलै समस्या दिन सक्छ। त्यसको लागि चाहिँ अहिले कामहरू गरिँदैछ। पुल अलरेडी निर्माण भइसकेको छ। अनि यो एरियामा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। अब कहिलेसम्म यो एरिया चाहिँ कालोपत्रे भइसक्नेछ भन्ने कुरा रहेको छ। त्यसपछि यहाँनिर आइसकेपछि यहाँ चाहिँ कालोपत्रे फेरि हामी भेट्न सक्छौँ। यो एरियामा चाहिँ यसरी कालोपत्रे गरिएको छ। हामी अझै माथि जाँदैछौँ। माथिपट्टिका एरियाहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, के छ कस्तो छ। अहिले हालको लागि चाहिँ हामी छैमालेभन्दा माथिपट्टि आइसकेका छौँ। छैमाले राम्चेभन्दा अझै माथिपट्टि आइसकेका छौँ हामी।
अब हामी रामचन्द्र भन्ज्याङतिर हामी पुग्न लागिसकेका छौँ। त्यहाँनिर चाहिँ काठमाडौँ र मकवानपुरको सिमाना रहेको छ। यो क्षेत्रमा चाहिँ अझैसम्म बाटो निर्माण गरिसकेको अवस्था छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, अझै बाँकी रहेको छ यो क्षेत्रमा निर्माण गर्नको लागि। यो क्षेत्र चाहिँ निकै नै साँघुरो बाटो रहेको छ, एउटा मात्रै गाडी जाने गर्दछ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँहरू जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो हुँदै पनि तपाईँहरू तल जान सक्नुहुन्छ, जहाँनिर त्यहाँनिर सुरुङ मार्ग निर्माण भइरहेको छ। हामी अझै त्यहाँ अगाडिबाट देखाउँछौँ तपाईँहरूलाई। यो बाटो चाहिँ यस्तो रहेको छ है, अलिकति नाजुक छ यो एरिया। एउटा गाडी आउने बित्तिकै अर्को गाडी साइड लागेर राख्नुपर्ने हुन्छ, त्यस्तो अवस्था रहेको छ यो एरिया। यो एरियामा चाहिँ माथिबाटै डाँडा काटेर ल्याउनु पर्ने हुन्छ, होइन भने अर्को उपाय छैन यहाँनिर चाहिँ बाटो निर्माण गर्नको लागि। यो हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ बर्खाको टाइममा चाहिँ अलिकता डर लाग्दो हुन्छ बाटो, किनभने पानी परिरहेको टाइममा जतिखेर पनि यो माथिबाट ढुङ्गाहरू खस्न सक्छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, सीमा समाप्त, यहाँबाट सीमा समाप्त हुन्छ काठमाडौँ उपत्यकाको, अनि यहाँबाट चाहिँ मकवानपुर जिल्ला सुरु हुन्छ। अनि त्यसपछि मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका रहेको छ यो चाहिँ। यहाँबाट चाहिँ फेरि कालोपत्रे सुरु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फर्पिङ कुलेखानीको रोड रहेको छ भने अहिले फर्पिङ कुलेखानीको रोड निकै नै सफा क्लिन राम्रो बाटो बनाइएको छ। तपाईँहरू यहाँबाट पुरै कालोपत्रे कालोपत्रे हुँदै हुँदै तलैसम्म पुग्न सक्नुहुन्छ। कहीँ कतै बाटो बिग्रिएको छैन। सिस्नेरी भन्ने क्षेत्रमा चाहिँ अलिकता बाटो खराब रहेको छ भने त्योभन्दा अलिकता अगाडिपट्टि एउटा के भन्ने ठाउँ रहेको छ, त्यो क्षेत्रमा पनि बिग्रेको छ। अरू बाँकी भएको ठाउँ सबै यस्तै किसिमको रहेको छ। त्यसपछि सिधै कुलेखानी पुगिसकेपछि त्यो एरियामा चाहिँ अलिकता बाटो बिग्रिएको छ। त्यहाँ पनि बनाउने क्रम चाहिँ जारी रहेको थियो भने आजसम्म आइपुग्दाखेरि के कस्तो छ हामी गएको छैनौँ। सम्भवतः त्यहाँनिर बाटो निर्माण भइसकेको होला। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी मकवानपुर जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने जुन पारिपट्टिको रहेको छ, यता पारिपट्टिको चाहिँ ललितपुर जिल्ला रहेको छ, जुन गोदावरी नगरपालिका रहेको छ। अनि यता वारिपट्टि चाहिँ यो काठमाडौँ जिल्ला रहेको छ, जुन दक्षिणकाली नगरपालिका रहेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यो जुन तलपट्टिको एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि यो जुन क्याम्प देखिराख्नु भएको छ, यो क्याम्प चाहिँ मोतीदानाको क्याम्प रहेको छ, जहाँनिर वर्करहरू बस्नको लागि त्यहाँनिर निर्माण गरिएको छ। अनि फास्ट ट्र्याकको जुन टनेल भनिएको छ, देवीचौर सुरुङ मार्ग हो, यहाँनिर निर्माण गरिँदैछ। यहाँबाट चाहिँ एक्ज्याक्ट देखिँदैन, किनभने धेरै हाइट माथिबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। त्यही भएको कारणले गर्दा एक्ज्याक्ट यही हो भनेर हामी देखाउन सक्दैनौँ। अनि यो एरिया धेरैजसो मान्छेले चाहिँ यो एरियामा के होला, कस्तो ठाउँ देखिएको, माथिबाट हेर्दा चाहिँ निकै नै सुन्दर एरिया देखिन्छ, तर पुरै डाँडाकाँडा छिलेको जस्तो पनि देखिन्छ। तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ क्रसरहरू रहेका छन् क्या, अनि त्यहाँनिर व्यक्तिगत जग्गाहरू पनि रहेका छन्। जस्तै तपाईँको यो जुन डाँडाहरू देखिराख्नु भएको छ, यो डाँडाहरू सबै माथिबाट पहिरो खसेर यस्तो भएको छ। अनि यहाँ तलपट्टि चाहिँ मोतीदानाको क्याम्प रहेको छ भने त्यहाँनिर चाहिँ देवीचौर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1050 मिटर रहेको छ। भने यहाँबाट हुँदै हुँदै तपाईँको त्यो सुरुङ जुन हुन्छ यहाँनिर निस्किनेछ। त्यहाँनिर चाहिँ महावीर भन्ने क्षेत्र रहेको छ, त्यो क्षेत्रमा निस्किन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया जुन यो एरिया रहेको छ, यो एरिया चाहिँ सिसौतार सुरुङ निर्माण गर्ने एरिया रहेको छ, अर्थात् त्यहाँनिर चाहिँ सिसौतार सुरुङ निर्माण हुँदैछ।
यो चाहिँ सिसेतार क्षेत्र रहेको छ, जुन बागमती गाउँपालिका रहेको छ। अनि यो जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ देवी डाँडा भन्ने क्षेत्र रहेको छ, यो माथि भागको एरिया। अनि त्यसपछि त्योभन्दा अलिकता तल, यता तल आइसकेपछि बाबिया भन्ने क्षेत्र रहेको छ यो तलपट्टि। अनि अझै तलपट्टि यहाँ आइसकेपछि महावीर भन्ने क्षेत्र रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। अर्थात् यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग निर्माण भइरहेको छ, अर्थात् एउटा होइन जुम्लिया सुरुङ रहेको छ है। त्यहाँनिर चाहिँ एउटा आउनलाई एउटा जानको लागि भनेर त्यहाँनिर निर्माण गरिँदैछ। एउटामा चाहिँ अलरेडी पोर्टल त्यहाँनिर बनाइसकेको अवस्था रहेको छ भने अहिले त्यहाँनिर चाहिँ भित्र खन्नको लागि पनि त्यहाँनिर खनजोड गर्ने कार्यहरू भइरहेका छन् भने एउटा चाहिँ अझै माथिबाट स्टेबलाइजर वालहरू लाउने, अर्थात् त्यहाँनिर चाहिँ स्टेबलाइजर वालै भनौँ, त्यो चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। त्यो सम्पन्न भइसकेपछि तलपट्टिबाट अर्को पनि त्यहाँनिर सुरुङ मार्ग निर्माण गर्नको लागि त्यहाँनिर पोर्टल बनाउने कामहरू चल्नेछन्, अर्थात् त्यहाँनिर चाहिँ खनजोड गर्ने कामहरू चल्नेछन्। अहिले हालको लागि चाहिँ एउटा मात्रै प्वाल खन्ने कामहरू भइरहेको छ। अब हामी अलिकता अगाडिपट्टि जानेछौँ, रामचन्द्र भन्ज्याङसम्म जानेछौँ। त्यसपछि फेरि यतै आएर तपाईँहरूलाई अलिकता तलपट्टि लगेर त्यहाँबाट हामी यो जुन सुरुङ रहेको छ यो सुरुङको अवस्थाबारे हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यहाँनिर के कसरी बनिरहेको छ, कुन तरिकाले बनिरहेको छ भनेर अलिकता नजिकबाट निहाल्नेछौँ, हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाबाट देखाइरहेको छौँ, इन्द्र सरोवर गाउँपालिकाबाट। यो सबै हेर्न सक्नुहुन्छ। माथि ललितपुर जिल्लाको जुन माथिपट्टि देवी डाँडा रहेको छ, त्यसपछि तलपट्टि चाहिँ बाबिया गाउँ रहेको छ, त्यसपछि अलि अझै तलपट्टि गइयो भने त्यहाँनिर चाहिँ महावीर भन्ने क्षेत्र रहेको छ। अनि माथि यता माथितिर जानु भने यतातिर चाहिँ घुसेल भन्ने एरिया रहेको छ यतापट्टि चाहिँ। अब हामी अगाडि बढ्दैछौँ। हामी रामचन्द्र भन्ज्याङसम्म पुगेर आउने भनेर भनेको छौँ। बाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। खासै त्यस्तो अप्ठ्यारो खालको बाटो, रोक्नै पर्ने खालको बाटो त्यस्तो छैन। यहाँनिर चाहिँ अलिकता खराब बाटो छ। जे होस्, मैले अघि पनि भनिहालेँ, यो बाटो जुन रहेको छ दक्षिणकाली-कुलेखानी, के अरे फर्पिङ कुलेखानी रोड रहेको छ। कुनै कुनै ठाउँमा चाहिँ यसरी बिग्रिएको छ, होइन भने प्रायः जसो सबै कालो पत्रे भएको बाटो रहेको छ। यो बाटो हेर्न सक्नुहुन्छ, अलिकता कच्ची छ, उफार्ने खालको बाटो रहेको छ, धेरै छैन, ऊ त्यहाँसम्म रहेको छ, त्यहाँबाट फेरि पुरै कालो पत्रे रहेको छ। किनभने यो क्षेत्र चाहिँ एकदम नाजुक क्षेत्र रहेको छ। पानी पर्ने सिजनमा त जहिले यहाँबाट पानी के अरे माथिबाट माटो झरिरहन्छ, अर्थात् पहिरो गइरहन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट फेरि कालो पत्रे सुरु भएको छ यो एरिया। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ बाटो, राम्रै छ बाटो, सबै कुराहरू राम्रै छ। यहाँबाट 57 किलोमिटर जति लाग्छ हेटौँडा पुग्नको लागि। अब हामी यतैबाट फर्किनेछौँ, हामी धेरै उता जाँदैनौँ, किनभने रामचन्द्र भन्ज्याङ भनेको त्यही नै हो। सबै बाटो यस्तै किसिमका रहेका छन्। त्यहाँनिर अगाडिपट्टि चाहिँ रामचन्द्र भन्ज्याङ रहेको छ। हामी त्यता गएनौँ, हामी यतैबाट फर्किनेछौँ, किनभने उतासम्म पुग्दाखेरि चाहिँ धेरै लामो बाटो रहेको छ। ए धेरै लामो रे। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी तलपट्टि आइसकेका छौँ। तलपट्टि आइसकेपछि जुन फास्ट ट्र्याकको देवीचौर सुरुङ मार्ग रहेको छ, त्यो देवीचौर सुरुङ मार्ग चाहिँ यस्तो किसिमको देखिन्छ है। अहिले हालको लागि चाहिँ एउटा मात्रै मुख त्यहाँनिर चाहिँ खन्ने काम भइरहेको छ भने अर्कोको लागि भनेर माथिबाट स्टेबलाइजर लाउने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ रहेको छ भने यता तलपट्टि चाहिँ यहाँनिर वर्कर बस्नको लागि क्याम्पहरू बनाइएको छ। यो चाहिँ देवी चौर सुरुङ मार्ग रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्रमा जानको लागि चाहिँ तपाईँहरू उता ललितपुरबाट पनि आउन सक्नुहुन्छ अथवा माथि जुन चोभार रहेको छ त्यो चोभार हुँदै दक्षिणकाली हुँदै हुँदै माथि आइसकेपछि माथिपट्टि चाहिँ दक्षिणकाली मन्दिर रहेको छ, त्यो मन्दिरबाट तल झर्न पनि सक्नुहुन्छ। तल झरिसकेपछि मक्खुबेसी निस्किन्छ, मक्खुबेसी हुँदै तपाईँहरू यो एरियामा आएर हेर्न सक्नुहुन्छ। निकै नै राम्रो एरिया रहेको छ। अनि यही बाटो हुँदै हुँदै जानुभयो भने तलपट्टि चाहिँ सिसौटार क्षेत्र रहेको छ। अनि सिसौटारबाट पारी जानुभयो भने सिस्नेरी भन्ने क्षेत्र रहेको छ। अनि सिस्नेरी हुँदै उता सिस्नेरी डोबान हुँदै हुँदै तलपट्टि इप्पाबेसी, इप्पाबेसी हुँदै महादेवतार हुँदै उता बगुवातिर निस्किन सक्नुहुन्छ तपाईँहरू। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ पुरै फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ तलपट्टिको चाहिँ। अनि यहाँनिर यसरी बनिरहेको छ फास्ट ट्र्याकको सुरुङ मार्ग। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।